गुड मर्निङ साथीहरू, मेरो चाहिँ दिनको सुरुवात भइसकेको छ। म चाहिँ मर्निङको ड्युटी सुरु भइसकेको छ। यो चाहिँ पानीहरू दिँदैछु आमाहरूलाई। अघि नै वाकमा पनि गएर आइसकेँ, तल सोरसार पनि गरिसकेँ। उता हिरण दुमी भर्खर उठ्दै हुनुहुन्छ। Good morning. उहाँको चाहिँ भर्खर उठाइ हुँदैछ। म चाहिँ काम भइसकेँ साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो चिया पानी चाहिँ तल झार्नुपर्ने हुन्छ, आमाहरू चाहिँ तल झरिसक्नु भएको छ, त्यसैले। साथीहरू, अहिले मर्निङको भ्यू चाहिँ यस्तो छ। अनि गाइस, यो चाहिँ पछि हिरणले उसको छोरालाई लाउरे बनाउने रे। अन्त यो चाहिँ के गर्ने ठाउँ रे बुढे? यो एक्सर्साइज गर्ने होइन? यहाँ चाहिँ यस्तो छ। यो चाहिँ उहाँले बनाइदिनु भएको। अनि यो चाहिँ हाम्रो ड्रागन हो। यो चाहिँ हाम्रो खोर्सानी कति धेरै फलिसक्यो। अनि उसको चाहिँ मर्निङ यस्तो गर्दै हुन्छ। अब खाजा खाएर फेरि ड्युटीमा लाग्नुहुन्छ साथीहरू। अनि यो चाहिँ मेरो फुलहरू थियो, खासै राम्रो चाहिँ भएको छैन। अनि यो चाहिँ उम्रेको प्याच मैले रोपिदिएको पत्ता खानुलाई। अनि यतापट्टि लसुन साथीहरू, यो पनि पत्ता खानुलाई। अनि यो चाहिँ हिरणले रोप्नु भएको ड्रागन, अस्ति रोप्नु भएको, यति भइसक्यो। यता पनि ड्रागन छ, अन्त यता पनि ड्रागन रोप्नु भएको छ। अब फलेपछि पनि देखाउँछु म हजुरहरूलाई। यो चाहिँ अनि आफ्नै बारीमा फलेको मकै हो साथीहरू। यो पनि आफ्नै करेसा बारीमा फलेको खोर्सानी हो। 6-7 चोटि फलिसक्यो, अब चाहिँ अलिक रोकिएको साथीहरू। अनि घाम उदाउने बेला उदाइसकेको छ साथीहरू। साथीहरू, अब चाहिँ हेल्दी खाजा खाने त बिहानै। यो चाहिँ हो कोदोको खोले, मैले चाहिँ पड्काएको छु मेथी र जुवानो साथीहरू। अनि मेरो चाहिँ भित्र खाजा पनि पाक्दैछ। अनि म चाहिँ यतै काम पनि भ्याउँदैछु। यति नगरे त कामै भ्याइँदैन। घरको कामै साथीहरू देखिँदैन, तर कहिले पनि सकिँदैन क्या। अब हेर्नु नि, बिहान 4 बजीदेखि उठेदेखि म बेलुका 8 बजी चाहिँ खाना खुवाइसक्छु होइन। अन्त त्यो बेलासम्म म फ्री नै हुँदैन। अब सुँगुर पालेको छौँ, सुँगुरलाई चारो सारो के लाउनु, काट्नु होइन। अब खाजा अहिलेदेखि नै पानीदेखि स्टार्ट गरेको, पानी अन्त चिया अन्त खाजा, खाजा पछाडि खाना, त्यसको धन्दा गर्दै मेरो चाहिँ 12-1 बज्छ क्या। अन्त कहिलेकाहीँ त लुगाहरू पनि धुनु यति हुन्छ कि बुढा र बुढीको लुगा दुईजनाको, फेरि जाडोमा बाक्लो बाक्लो लाउनुपर्छ होइन। अन्त बाक्लो बाक्लो लुगाहरू पनि यति धेरै धेरै हुन्छ। अन्त यसरी उता खाजा पकाउँदै गऱ्यो, यता सोर्दै गऱ्यो, पानी सानी थाप्ने बेला हुन्छ। अहिले फेरि पानीहरू आउँछ। अनि यहाँ चाहिँ गुन्द्रुक छ, मैले गुन्द्रुक बनाएको थिएँ, आमाले बनाउनु भएको थियो यो चाहिँ। अनि सुकाएको मैले हिजो फेरि एक बट्टा हालेको छु साथीहरू। घरकै सागको गुन्द्रुक, गुन्द्रुक र आलु खानु चाहिँ एकदम मिठो हुन्छ। यस्तै छ मेरो दिनहरू चाहिँ, बिहान 4 बजीदेखि 8 बजीसम्म। आज चाहिँ के के गर्छु म त्यो हजुरहरूलाई सबै देखाउँछु है साथीहरू। ल हिरण चाहिँ खाजा खान थाल्नुभयो साथीहरू। कसै कसै चाहिँ यस्तो खाजा देखेर याक गर्नुहुन्छ होला, तर यो चाहिँ के हो, एकदम हेल्दी हो नि होइन?
यो त अहिले सबैलाई थाहा भएको कुरा हो नि।
तर कसैले त छि भन्नुहुन्छ होला नि त अन्त।
होइन,
त्यति
यो त अनि गाह्रै पर्छ नि त। कोदो खोले हो।
हाम्रो चाहिँ यस्तो अर्ग्यानिक हुन्छ साथीहरू।
यो कोदो खोले, यो लोकल कुखुराको
केरा, अन्डा, काँचो अन्डा खानुहुन्छ अरे। के भएर नेल त काम त गर्नुहुन्न त हौ, फोहोर देख्छु त।
मोबिल हात फुटिरहेछ हौ, नक्कल पार्दिनँ नि त हौ।
फुटेछ कि क्या भयो?
बुढेस विवाहित जिन्दगी अब जे छ त्यही हिँड्छ।
ठिकै हो।
साथीहरू, यस्तो छ हाम्रो खाजा चाहिँ, कोदो खोले केरा अन्त यति खानुहुन्छ अरे साथीहरू। एन्ड this is for सासु आमा, तल हुनुहुन्छ, तलै झारिदिन्छु। अब आमाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तलै छ नि त सबै कुखुराहरू, अनि बिहान कुखुराको धन्दाहरू गर्दाखेरि चाहिँ तलै नै जानुहुन्छ कि, त्यसैले हो साथीहरू। अनि आमालाई चाहिँ किन नदेखाएको भन्नुहुन्छ होला होइन, तर आमा चाहिँ लजाउनुहुन्छ नि त, भिडियो नगर भन्नुहुन्छ, त्यही भएर नदेखाएको है मैले। खासै भिडियो गर्दा मान्नुहुन्न, लजाउनुहुन्छ, त्यही भएर हो।
हाम्रो बाजेहरूले चाहिँ काँचो काँचो खान्थ्यो क्या।
कोदो खोले चाहिँ याक भन्दिनँ, यो चाहिँ काँचो चाहिँ याक भन्छ। कसरी खानु बुढे? टुप्पेमा पो खोल्नुपर्छ, टुप्पोमा पो खोल्नुपर्छ त, बग्दैन। त्यो हातमा लोसन लाउनु न हौ, के भएको यो सेतो? कि लोसन पनि मैले लगाइदिनुपर्छ भन्नु त?
लगाइदिए त हुन्छ।
लाउनु भन्दा मान्नुहुन्न नि त, अनि म लगाउँदा लगाइदिन्छु त पर्दैन भन्नुहुन्छ नि। बग्यो है यो थालमा गर्नु न। याक गर्न आएन।
हुँदैन।
बुढीलाई एउटा कोसा केरा पनि राख्दैन छौ, एक्लै खाएछ अचम्म।
अस्ति एक वर्ष भयो नखाएको घरको केरा कति पाइसक्नु।
जिस्केको।
अब चाहिँ हाफ बोइलको खानु पर्यो, हल्का बोइल।
साथीहरू, अब चाहिँ मैले चिया पानी खाजा सकेँ होइन त। अब चाहिँ मेरो यहाँ नजिक सिटिङ रुम, यो सिँढीहरू सोर्न बाँकी छ कि साथीहरू। अब चाहिँ यतातिर लागेँ है त म चाहिँ साथीहरू। यो चाहिँ प्लान्ट यहाँको चाहिँ अलि राम्रो छ। तिनीहरू पनि त्यो अघि सर्टमा देखाएँ नि मैले, तिनीहरू पनि यहीँ थियो कि, तर अलि राम्रो नभएर चाहिँ तिनीहरूलाई मैले माथि निकालिदिएको। यिनीहरू चाहिँ फेरि राम्रो छ नि, राम्रो हुँदैछ। यस्तै छ साथीहरू मेरो चाहिँ कामहरू। अब के गर्नु, घरको काम कहिले सकिँदैन पनि, देखिँदैन पनि, यस्तै छ। अब एक बारी दाउरा एक बारी घाँस हो भने चाहिँ पुरा काम देखिन्छ, गलिन्छ पनि साथीहरू। यो घरको काम त झिना मसिनो, देखिँदैन पनि तर सकिँदैन पनि, के गर्नु अब। ल यो सिँढी सोर्छु, सिटिङ रुम सोर्छु, पोचा लाउँछु, अनि त्यति काम छ मेरो चाहिँ अब। अनि फेरि चाहिँ खानपिनको धन्दा सुरु मेरो साथीहरू, त्यस्तै छ। अब हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। अब चाहिँ यसलाई सफा पारौँ है त। साथीहरू, मैले चाहिँ अब काम भ्याएँ होइन, अब चाहिँ खानाको धन्दा गर्नुपर्ने छ। तर म खाना बनाएको चाहिँ हजुरहरूलाई देखाउँदिनँ, किनभने मेरो मोबाइलको चार्ज सकेछ, राति चार्ज भएन छ। अब चाहिँ चार्जमा लगाउँछु अनि फेरि खानाको धन्दा सकेपछि चाहिँ हजुरहरूलाई फेरि के गर्छु त्यो देखाउने नै छु। हेर्दै गर्नु होला मेरो video.
A few moments later.
ल साथीहरू, मैले चाहिँ अब खानाको धन्दाहरू चाहिँ सकेँ होइन। अन्त अब चाहिँ तल बारी खन्नुपर्ने छ, साग रोप्ने ठाउँ बनाउनु पर्ने। साग नै थियो तर अर्कै खालको त्यो सलाद सागहरू, चाइनिज सागहरू रोप्ने कि। अन्त अब त्यहाँ चाहिँ रायो साग छ, त्यसलाई चाहिँ उखुलेर अन्त खन्नु पर्ने छ। म चाहिँ खन्छु, आमाले भरे रोप्नुहुन्छ अरे, खनी चाहिँ राख भन्नुभएको छ। अब चाहिँ किचनको धन्दा सकियो मेरो साथीहरू, अब चाहिँ बारीतिर लागे। हेर्दै गर्नुहोस् मेरो भिडियो। साथीहरू, अब चाहिँ यो साग उखुलेर म खन्नु पर्ने छ यति त्यहाँ परदेखि यतिसम्म चाहिँ। साथीहरू, मैले चाहिँ खनेर पनि भ्याएँ। अन्त ए म अस्तिदेखि मलाई अलिक सन्चो पनि थिएन कि साथीहरू, अनि बिमारी बिमारी पनि छु म, पेट दुख्यो साह्रो गरी खनेर आएँ। अब चाहिँ एकछिन बिसाउनु पऱ्यो, अनि फेरि अरू कामहरू छ। अब दिउँसोको पानीहरू चाहिँ हाल्नु पर्दैन होला आज, हिजो राति दादाले हालिदिनु भएछ। अनि अब एकछिन बिसाउँछु, सागहरू खालि सुकाएँ, खनेँ। अब साग चाहिँ भरे आमा आएपछि रोप्नु पर्ला। अब चाहिँ एकछिन बिसाउनु पर्यो। यसो ढाड दुख्यो अन्त पेट दुख्यो मेरो, के भयो। पुन्टेहरू के खाँदैछौ तिमीहरू? के खाँदैछौ तिमीहरू? आइज आइज। साथीहरू, म चाहिँ अहिले यहाँ तल सुँगुर कुखुरा भएकोतिर छु। हाँस सुँगुर कुखुरा भएकोतिर। अन्त यहाँ सुँगुरहरूले चाहिँ नल खाँदैछ, नल काटेर ल्याइदिएँ, अन्त खाँदैछ। कत्रो पिम्पल आएको यो। साथीहरू, अनि पानी चाहिँ नलाउनु पर्यो भनेको के आज दादाले लगाइदिनु भयो होला भनेको लगाइदिनु भएन छ। त्यही भएर अब फेरि यो चाहिँ डेली रुटिन नै हो, फुलमा पानी लाउने, सागसब्जीमा। दादाले राति लगाइदिन्छु भन्नुहुन्थ्यो कि, तर बिर्सिनु भयो क्या अरे कि। अनि सुकेछ लसुनमा पानी, अब यहाँ फुलमा लाएर लसुनमा लाउनु पर्ने छ। साथीहरू, म चाहिँ बिहान खाना खाएदेखि केही पनि खाएको थिइनँ क्या। अहिले 11 बजी खाएको होला खाना, अनि अहिले चाहिँ कति भयो, 5:30 भइसक्यो। अनि भोक लाग्यो। यहाँ सुटुनी आमाहरूलाई चाहिँ खाना दिएको थिएँ दिउँसो, म चाहिँ खाइनँ। साह्रै भोक लाग्यो अनि उसिनेर खाएको। अब यसो खाना पनि बनाउनु पर्ने छ, बेलुकाको खाना सुरु भइहाल्यो। अब बिहान बेलुका खाना खान दिक्क लाग्छ। किनेको यस्तो मिठो चाहिँ छैन, फुक्को हुनुपर्ने नि यो सुठानी त होइन।
साथीहरू, अब मेरो आजको दिन चाहिँ यस्तै भयो। सबै काम गरेको त अब देखाउन सकिँदैन, अब कुनै कुनै कुराहरू चाहिँ देखाएको छु। मेरो दिन चाहिँ यस्तै नै छ, यस्तै कामहरूमै बित्छ। अन्त अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुर सबैजनालाई धन्यवाद भन्दै बाई बाई।